के मक्का मदिनाको अगाडि जन्ती लगेर बाजा बजाएको हो? बिहे जस्तो सामाजिक कुरामा जन्ती लगेर बाजा बजाउँदाखेरि डिस्टर्ब भयो है। मस्जिदको अगाडि जन्ती लिएर जानै नपाउने है। सरस्वती पूजा विसर्जन गर्नै नपाउने है।
सरस्वती पूजामा मुस्लिमहरूको आक्रमण हैन, कृष्ण अष्टमीमा वीरगञ्जमा मुस्लिमको अष्टमी, त्यो हामी स्वीकार्दैनौँ। फेरि आक्रमणको जवाफ चाहिँ आक्रमणै हामीले दिनु पर्यो भने त सबैभन्दा दुःख उनीहरूले पाउँछन्। अल्पसङ्ख्यकलाई कुट्नु त ठुलो कुरो होइन नि बहुसङ्ख्यकले। हाम्रो त चरित्रै होइन, तर आफ्नो औकातमा त बस्नु पर्यो, आफ्नो हैसियतमा त बस्नु पर्यो। हाम्रो सभ्यता र हाम्रो संस्कृतिमाथि ढुङ्गा हान्ने अधिकार तिमीलाई कसले दियो भने? तिम्रो संस्कृति र तिम्रो सभ्यतामाथि हामीले ढुङ्गा हान्न त कहिले गएको छैन। तर यदि त्यसो गर्छौ र भोलि त्यतिखेर चाहिँ हो सामाजिक द्वन्द्व हुने।
राजदरबारकै नजिक जामा मस्जिद, कश्मीरी मस्जिद, शुक्रबारको दिन नमाज कार्यक्रमले गर्दा त्यहाँ जामै जाम, ट्राफिक व्यवस्था अस्तव्यस्त। अहिलेसम्म कुन चाहिँ हिन्दूले विरोध गरेको? जानकी मन्दिरकै छेउमै हामी मस्जिद बनाउन दियौँ, हामीलाई केही आपत्ति भएन। पूजापाठकै बेला मस्जिदबाट पाँच पाँच पटक अजान बज्दा हिन्दूले कहिले विरोध गरेन। छठको बेला, दसैँ तिहार दीपावलीको बेला जब हिन्दूहरू पूजा गरिरहेका हुन्छन्, चर्को ध्वनिमा डिस्टर्ब हुने गरी मुस्लिम समुदायले डिजेको शैलीमा रातभरि कराउँछ, हिन्दूले केही विरोध गरेन। मोहरम जस्ता पर्वहरूमा मन्दिरकै अगाडि भएर चर्को ध्वनिमा डिजे बजाउँछौँ, हिन्दूले सुन्नै नसक्ने कट्टरपन्थी नारा लगाउँछौँ, भाषण ठोक्छौँ। के हिन्दूले अहिलेसम्म केही विरोध गरेको हो? त्यसो हो भने मस्जिद बस्तीमा बनाउन नदिनुस्, किनकि त्यो बस्ती भएर हिन्दू पनि हिँड्छ, मुस्लिम पनि हिँड्छ। यहाँ सबै समुदाय मिलेर बसेका छन्। यो देश कसैको प्रयोगशाला होइन। यहाँ हिन्दू, मुस्लिम, इसाई कोही पनि प्रयोगशालाको प्रयोग हुनु भएन।
त्यही भएर आफ्नो औकात र चरित्रमा चाहिँ सबै आस्थावान मान्छेहरूले बस्नुपर्छ। तर एउटा पन्थ र एउटा मतले अर्को पन्थ र अर्को मत, अर्को सम्प्रदायमाथि आक्रमण गर्ने कुरा चाहिँ सनातन हिन्दूको चरित्रभित्र पर्दैन। तर आक्रमण गर्न आउँदा जवाफै फायर भयो भने वा जवाफी रूपमा हामीले जवाफ दिँदाखेरि तपाईँहरूको क्षति भयो भने त त्यसले दोष हामीलाई दिन पाइँदैन, किनभने तिमी आफ्नो औकातमा नबस्ने, तिमी आएर ढुङ्गा हान्ने हाम्रो रथयात्राहरूमा। तर तिमी जुन मुलुक हिन्दूको देशमा बसेर, पशुपतिनाथको देशमा बसेर, बुद्ध जन्मिया देशमा बसेर, मुक्तिनाथ भएको देशमा, शालिग्राम उत्पत्ति हुने देशमा बसेर सनातन हिन्दूको विरुद्ध सोध्छौ भने तिमी देशद्रोही हो, धर्मद्रोही हो।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।